तपाईँ त फेरि भाइरल बनाइदिनु होला।
छैन छैन, त्यस्तो भाइरल भइँदैन, टेन्सन नलिनु।
होइन, भाइरल हुन जस्तो गरेर के छ र?
यो इन्ड्राइभले चाहिँ लो रेट चाहिँ अब हटाइदिनु पर्छ भन्ने, यो लो रेट राख्न नपाउने सिस्टम ल्यायो भने। हजारको नोट आयो, हजारको note. Hello guys, welcome back to my another vlog होइन। सबैजनालाई नमस्ते, म गुड मर्निङ। आज चाहिँ बिहानैदेखि छ क्या काम, ठ्याक्कै बिहानै 6 बजी निस्केको थिएँ आज चाहिँ काममा। ठ्याक्कै यहाँ गङ्गापुर चोकमा छु अहिले चाहिँ। अनि आजको फर्स्ट राइड नै मैले पाइसकेको छु होइन, 140 रुपियाँ देखाएको छ। अनि आज चाहिँ बिहान किन निस्केको भन्दाखेरि चाहिँ त्यहाँ ठ्याक्कै दाइलाई भाउजूलाई, दाइ र भाउजू आज पोखरा जाँदै हुनुहुन्छ होइन, मेरो साथीको घरको छेउको, अनि पुऱ्याइदिन पऱ्यो भन्दै हुन्थ्यो बिहान। अनि बिहान उहाँलाई लिएर आएको अहिले यहाँ बालाजु भाटोटिनसम्म। अनि त्यसपछि चाहिँ अनि अब चाहिँ टिप हान्न पऱ्यो भनेर सोचेँ होइन। अहिले घर किन जानु अब निस्किसकेपछि, खासै बिहान निस्किने त गरेको थिइनँ, अनि तैपनि आज निस्केँ भनौँ न, निस्किन पर्ने बाध्यता भएर निस्केँ होइन। अनि त्यो भएर टक्क लाएर अब टिप्सी हानौँ होइन, कति टिप हानिन्छ। अनि आजको दिन पनि स्टार्ट भइसकेको छ गाइज होइन। पछि अब खाना खान चाहिँ जानुपर्छ, घरतिर पुग्यो भने घरतिर खानुपर्छ। अब के हुन्छ हेरौँ, let's see. अनि आजको फर्स्ट राइड 140 रुपियाँ देखाएको छ होइन, यहाँभित्रबाट पाएको छु। अनि उता चुनीखेल जाने, बुढा नीलकण्ठ जाने टिप पाएको छु। अनि बिहान चाहिँ अलिकति वेट गर्नुपर्ने रहेछ कि टिप पाउनुलाई, किनभने चहलपहल खासै हुँदैन रहेछ मान्छेहरूको। दिउँसो जस्तो चहलपहल हुँदैन नि त बिहान होइन, कतिजना त उठेकै हुनुहुँदैन होला, अब छोटो रात छ होइन, बिहान अलि ढिलैसम्म सुत्छन् प्रायः सबैजना। त्यो भएर अलिकति टाइम चाहिँ लाग्यो फर्स्ट टिप पाउनुलाई पनि। अनि सो आजको फर्स्ट राइड पिक गरौँ गाइज आजको दिन पनि होइन, इन्ड्राइभ भ्लग नै छ आज पनि। यहीँ रहेछ ठ्याक्कै सुप्रिम कलेज गङ्गापुर भनेपछि मलाई। हेलो सर, म हजुर सुप्रिम कलेजकै गेटमा आइपुगेको थिएँ। हजुर बुढा नीलकण्ठ हो? ए हजुरलाई थाहा छ दाइ बाटो? ए ल भनिदिनु न दाइ, किन हेरिरहनु लोकेसन। त्यो कता चक्र बजारभित्र जाने हो? ल 140 रुपियाँ।
सुन क्या जी अलिक खलाएर
क्यामेरै छ क्या त उसको
हजुर
त्यो चाहिँ अलि है त नाप्ला
भिडियो भइरह
भइरहेछ, के फरक त पर्दैन नि
खलाएर
होइन?
वो हाँक्सी
होइन, तपाईँको फेस चाहिँ देखिँदैन तल मात्र।
सु हो
कति दिनु पऱ्यो मैले हजुरलाई?
बुढा बुढाले चाहिँ उख्ने खजो नि
100, 200, 300, 301, 2, 3।
हावा जुसा हिँड्दा हाला जुसा मनु पौला जो जुन ख्याम के अरे अब
तपाईँ त फेरि भाइरल बनाइदिनु होला।
छैन छैन, त्यस्तो भाइरल भइँदैन, टेन्सन नलिनु।
क्या उठ्या नाप्ला नाप्ला खना
होइन, भाइरल हुन जस्तो गरेर के छ र?
हँ
भाइरल हुन जस्तो के गरे र होइन?
त्यही त, त्यो भाइरल त त्यतिकै भइँदैन नि त दाइ होइन र, केही गर्न पऱ्यो होइन, कि राम्रो काम गर्न पऱ्यो कि नराम्रो काम गर्न पऱ्यो।
केही गर्नु पऱ्यो होइन?
फेरि राम्रो भन्दा नराम्रो चाँडो भाइरल हुन्छ, त्यो हो। अब यतातिर टिप पो पाइएला कि नपाइएला यार दाइ, लो रेटमा आइएछ जस्तो लाग्यो तर।
होइन, यति आएको थियो।
त्यही त अलि लो,
यस्तो हो क्या, म अब डेली इन्ड्राइभमा हिँड्ने मान्छे, म घटाएर हाल्छु क्या।
त्यही त तपाईँले घटाएर राख्नु भएको रहेछ कि लो रेटमा राख्नु भएको रहेछ।
तर तपाईँको 55 रुपियाँ हो होइन, त्यसमा 40 रुपियाँ आयो क्या। किनभने चाहिँ मैले अब एक दिन हिँड्ने भए ल गरिदिउँ, कन्सिडर गरिदिउँ भन्ने हुन्छ होइन।
त्यही त
अब डेली पठाउमा हिँड्ने, इन्ड्राइभमा हिँड्ने मान्छेलाई सकिँदैन नि त, त्यही भएर क्या।
हजुर हो, ठिकै हो। त्यही हो गाइज, आजको फर्स्ट राइड नै कम्प्लिट भयो होइन। अनि 140 रुपियाँ लिएँ मैले, अनि लो रेट परिएछ गाइज होइन। त्यही हो, लो यो इन्ड्राइभले चाहिँ लो रेट चाहिँ अब हटाइदिनु पर्छ भन्ने, यो लो रेट राख्न नपाउने सिस्टम ल्यायो भने। अनि किनभने अब पेट्रोल नि महँगो छ यार, अनि त्यहीमाथि अब 3% इन्ड्राइभलाई पनि तिर्नुपर्छ भनेपछि त लो रेटमा उठाउन थाल्यो भने त झन् घाटा भइहाल्यो नि, कि फाइदै भएन यार यसरी बिहान बिहान यत्रो टाढा आएर होइन। अनि सो उहाँलाई फोन गरौँ, आजको दोस्रो राइड मैले पाइसकेँ होइन, 100 रुपियाँ देखाएको छ। कहाँनिर हुनुहुन्छ, लोकेसनमा हुनुहुन्छ कि हुनुहुन्न है। ओह्रालो झरेर पुलमा आउनु भन्दै हुनुहुन्थ्यो होइन। लोकेसन पनि यति देखाइरहेको छ, देखाउनु त 1 मिनट देखाइरहेको छ। पसिकोट शिव मन्दिर भनेर देखाइरहेको छ होइन। 100 रुपियाँ मात्र देखाइरहेको छ। यो लो रेट हो कि हाई रेट हो कि खै के हो के हो, यो इन्डियामा चाहिँ बुझ्नै गाह्रो यार। पुल छ भन्थ्यो, अब खै कहाँ छ त पुल यार। दाइ हजुर हो, पसिकोट होइन शिव मन्दिर। ए ल बस्नु त। कता हो त यो भने थाहा छ तपाईँलाई बाटो?
बाटो थाहा छ पुर्याउन,
हजुर ल यसो बाटो भनिदिनु है त।
बाटो थाहा छ म पुर्याउनु।
त्यही त के लोकेसन हेरिरहनु भनेर। के वाल लाउने काम गर्नुहुन्छ क्या ऊ यहाँ?
अँ ए
ए 100 रुपियाँ त। ल हस् धन्यवाद।
एकछिन।
ल त ल बिस्तारै निकाल्नु न के छ र। ल दाइ गाइस दोस्रो राइड नि कम्प्लिट भयो आजको होइन। कहाँ कहाँ चाहिँ आइएछ यार, देश मजदुर दाजुभाइहरूलाई सेवा गर्न पाइयो आज बिहान बिहान, खुसी लाग्यो भनौँ न। जहाँ आए नि जे गरे नि अब यहाँबाट टिप त पाइहाल्ला पाउन त होइन। बिहान बिहान सही हो सही हो। अब चाहिँ म अलि माथि यसो चिया स्या खाऊँ यार, भोक नि लागिसक्यो, पेट पोल्न थालिसक्यो होइन। यसो चिया बिस्कुट सिस्कुट केही खाऊँ अलिकति, अनि त्यसपछि फेरि काममै निस्किन्छु। आज दोस्रो राइड नै कम्प्लिट भयो। अनि बिहान दाइलाई लिएर आएको पनि पैसा त दिन्छन् होइन, अनि कति दिन्छन् भन्ने हो। अनलाइनमा चाहिँ 350 रुपियाँ देखाउँछ होइन। उता मेरो साथीको घरबाट यहाँ बालाजुसम्म लिएर आएको, कति हालिदिन्छन् भन्ने हो। फाइनली गाइस आजको तेस्रो राइड नि पाइयो होइन, तर यहाँबाट चाहिँ अलिकति टाइम लाग्यो तेस्रो राइड पाउन चाहिँ, आधी घन्टा आधी हेरेँ लगभग टिपै पाइएन। अनि फाइनली तेस्रो राइड पाइयो, 205 रुपियाँ कति रुपियाँ देखाएको छ होइन। जम्बु डाँडा बौद्ध जाने टिप पाएको छु होइन, 3 मिनट देखाइरहेको छ। यो यहाँनिर चाहिँ अलिकति हल्लियो क्या यो बोर्ड, यो के अरे यो मोबाइल होल्डर चाहिँ। अनि सो यहाँ तल राख्न पर्ला भन्ने सोचिरहेको छु मैले चाहिँ होइन। यहाँनिर चाहिँ राख्न पऱ्यो, यो नटमा चाहिँ राख्न पर्ला जस्तो चाहिँ। हेरौँ अब आज के हुन्छ होइन, बेलुकातिर चेन्ज गर्छु यदि मिल्यो भने चाहिँ। अनि त्यो इनड्राइभले चाहिँ हिजो चाहिँ कस्तो थियो भने प्यासेन्जरले क्यान्सल गरिदियो भने पनि पैसा काटिरहेको थियो इनड्राइभले होइन, तर त्यो पैसा काट्दैन रहेछ, लास्टमा चाहिँ रिटर्न गर्दो रहेछ होइन। रिफन्ड पैसा पेमेन्ट भनेर देखाएको थियो हिजो बेलुका चाहिँ मेरोमा चाहिँ। अनि सो रिटर्न गर्दो रहेछ भनौँ न, त्यसरी पैसा त त्यही त के काट्थ्यो र होइन, टिपै नहानेको पैसा त के काट्थ्यो र, तर रिफन्ड गर्दो रहेछ। हिजो बेलुका रिफन्ड भनेर आएको थियो होइन। अनि एउटा कुरा अर्को के फिल भयो भन्दाखेरि होइन, म बिहान धेरै धेरै पछि निस्क्या हो म बिहान होइन। दिउँसो त लास्टै गर्मी छ नि त, अनि बिहान चाहिँ फेरि लास्टै चिसो रहेछ क्या, पुरै हातै चिसो हुने यार, आम्मामामा है शीत शीत परेको रहेछ होइन। अनि बिहान अनि यस्तो चिसो कि कसम कुरै छोडिदिउँ यार। आज मात्र हो कि त्यस्तो, अब अरू बेला पनि त्यस्तो हो त्यो चाहिँ थाहा भएन होइन। म चाहिँ आज निस्क्या, डेन्जर चिसो लाग्यो यार मलाई चाहिँ। दिउँसो चाहिँ फेरि डेन्जर गर्मी, अनि त्यही भएर नि सायद पानी परेन होला, किनभने बिहान चिसो एकदमै चिसो भयो भने पानी पर्दैन भन्छन् नि त, अनि त्यो भएर पनि होला सायद मेबी होइन, अब के हो त्यो चाहिँ थाहा छैन। अनि let's go guys, आजको तेस्रो राइड पिक गरौँ है त। हजुर नै हो, हजुरलाई बाटो थाहा छ त दाइ?
जम्बु डाँडा थाहा छ, हिँड्नु पहेँलो पुल पुग्नुपर्छ कि
हजुर ए ल भनिदिनु न त, हुन्छ भनिदिनु न त। यतैबाट जान्छ होइन, के लोकेसन हेरिरहनु। पहेँलो पुल भनेपछि गोठाटारको पहेँलो पुल?
गोठाटार भन्छ के भन्छ,
अँ त्यही गोठाटारै भन्छ क्या अरे।
जम्बु डाँडा एरिया पर्छ।
अँ यतै रोक्यौँ, यहीँ हो रातो पाल भएको।
त्यहाँनिर
सही
भित्र उतापट्टि भयो
के बिक्रीमा छ त अनि? हँ 205 रुपियाँ चेन्ज छैन हजुर?
5 रुपियाँ चाहिँ चेन्ज छ।
300 रुपियाँ छैन जस्तो लाग्यो फेरि, अघि भर्खर चेन्ज गरिदिएँ।
मैले पनि चेन्ज बोकेन।
छैन यार त चेन्जै छैन, त्यहाँ चेन्ज गरिदिन्छु कि हेर्नु न। हस् thank you दाइ। 100 200 त्यही गाइस आजको दोस्रो राइड नि कम्प्लिट भयो होइन। 205 रुपियाँ देखाएको थियो, ए 5 रुपियाँ दिएन नि फेरि बुढाले। ठिकै छ, अब गइसक्यो के बोलाएर 5 रुपियाँ मागिरहनु। ठिकै छ, 5 रुपियाँ डिस्काउन्ट भयो, 200 रुपियाँ लियो गाइस होइन। अनि ठ्याक्कै गोठाटार आइयो। अनि अब हेरौँ let's see आजको चौथो राइड कताको पाउँछ होइन, टिप हानौँ।
त्यही गाइज, आजको चौथो राइड मैले पाइसकेँ होइन। 320 रुपियाँको टिप हो यो चाहिँ, एकदमै लामो टिप पाएँ भनौँ न। अनि यहीँ अगाडिबाट पाएको छु होइन। अनि त्यसपछि गएर चापागाउँ जाने टिप पाएको छु कि यो चाहिँ। अब चापागाउँ बस स्टप भनेर राखेको छ होइन। सायद अब लागिहाल्छ, 1 घन्टा लाग्छ होला यार त्यहाँ पुग्न त। जाम हुने समय भयो ठ्याक्कै अफिस टाइम होइन, ग्वार्कोमा फेरि कतिको जाम हुने हो। Let's go guys, आजको चौथो राइड पिक गरौँ है त। हजुर हजुर अँ हजुर नै चापागाउँ। ए अँ हुन्छ बस्नु न। चापागाउँ बस स्टप होइन त? हजुर अँ हुन्छ बस्नु न। यतैबाट जान्छ है बाटो? ल बिस्तारो झर्नु न। चाँडो आयो कि ढिलो आयो त? चाँडो आयो कि ढिलो आयो? साँच्चै खोइ दिन त चेन्ज छ गरिदिन्छु नि त म। भनेपछि 320 रुपियाँ छ है। भनेपछि मैले हजुरलाई कति दिनु पऱ्यो? 680। 320 र 80 400 500 600 दिनु त। 500 600 550 60 70 80 लिनु भयो है। Thank you. हजारको नोट आयो, हजारको नोट। तर के गर्नु, आफूले फिर्ता देखा यहाँसम्म। त्यो गाइज आजको चौथो राइड नै कम्प्लिट भयो होइन। अनि ठ्याक्कै कहाँ आइयो भन्दाखेरि चापागाउँ आइयो। हेटमा कसम ढाड दुखेर चाक दुखेर मर्नु भयो यो राइड त। अफिस टाइम अझ जाम खासै कहीँ पनि परिएन क्या, भित्र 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 भित्रको बाटो लिएर आएको होइन, जाम खासै परिएन। सो गाइज आजलाई चाहिँ यति नै गर्दै होइन। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भन्ने नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानल होइन, साथ सपोर्ट माया गरिदिनु होला। See you next vlog guys, अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all.